मैले बारम्बार भनिरहेको हुन्छ नि तपाईहरुलाई, अब स्यालसँग लड्न बाघको तयारी गर्नै पर्यो है। अनि सर्प सर्प लड्नु छ भने अजिङ्गर हुनु पर्यो, आफूले सर्पलाई त खान सक्नु पर्यो। आशा छ मिलाएर बुझ्नुहुन्छ। नमस्ते, अन्य आसिमनिका, म कोरियन भाषा प्रशिक्षक तथा लेखक Vivek Bhatt, the education centre Kirtipur काठमाडौँबाट। धेरै दिनको ग्यापिङ पछि फेरि म आज केही न केही जानकारी लिएर उपस्थित भएको छु। दसैँ तिहार सबैले राम्रैसँग बिताउनु भयो होला है, आशा छ। र अर्को कुरा, नोटिस आयो हरायो भन्ने कुरा आइरहेछ, केही दिनको लागि सरेको मात्रै हो। आफ्नो तयारीलाई चाहिँ मजबुत बनाइराख्नुहोस्। र त्यसै दौरानमा नयाँ प्याटर्न आयो भन्ने कुरा आइरहेछ। प्याटर्न चाहिँ नयाँ आएको होइन क्या, क्वेसन प्याटर्न चाहिँ 40कै हो, 20वटा रिडिङ 20वटा लिसनिङ हो र केही एउटा दुईटा क्वेसनहरू फेरबदल भएको हो। त्यो क्वेसनहरू एकदमै इजी छ, पहिलेदेखि नै गरिरहेको हो हामीले। लगभग हामीले चाहिँ जुनमा गराउँदाखेरि 21-22 मा लिसनिङमा गराइरहेको थियो कुरा भने अहिले रिडिङमा पनि यो आउन सक्छ भनेको हो। र 28 नम्बरको पनि पहिलादेखि नै गरिरहेको क्वेसन हो, त्यही 28मै आउँछ भन्ने होइन। तपाईहरुले तयारी चाहिँ कस्तो गर्नु पर्यो भने 5वटै मिच्छु लाए पनि गर्छु, अनि यो दुईटा तिनटा जति आए पनि गर्छु, एउटा एउटा आउँछ भन्ने हुँदैन। प्याटर्न त्यस्तो केही पनि चेन्ज भएको छैन, सबै कुरा पुरानै हो, त्यसलाई मोडिफाई मात्रै गरेको हो। त्यति भन्दै अब नयाँ खालको क्वेसन कस्तो त त्यो क्वेसन सल्भ गर्छौँ। लिसनिङ रिडिङ भिडियो अन्तसम्म हेर्नुहोला र फेसबुक पेज फलो गर्नुहोला विवेक भट्ट कोरियन इन्स्ट्रक्टर, र त्यसै गरी हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला है, लाइक कमेन्ट गर्नुहोला। र अब छिट्टै लगभग इक्जाम पनि धेरै ढिलो नभएर छिटै छिटै इक्जाम सुरु हुनेवाला छ। आफ्नो आफ्नो तरिकाले तयारी चाहिँ भरपुर गर्नुहोला। ल सबभन्दा पहिला हेरौँ अब नयाँ प्याटर्न कस्तो छ त। ल हेर्नुहोस् है, अब डाइरेक्ट कुरोतिर लागौँ। यहाँनिर हेर्नुहोस्, नयाँ प्याटर्नको क्वेसन दुईवटा हो, एउटा लिसनिङमा एउटा रिडिङमा, अरू सबै पुरानो नै हो। यहाँनिर हेरौँ, अब फिनखानी थुराखाल खाजाङाल माजुन कसु खोरो सिप्सियो भनेर आउने हो। एउटा वर्ड चाहिँ मिस हुने हो, त्यो कुरा चाहिँ हामीले छान्नुपर्छ। चित्र पनि दिएको छ, मिनिङ पनि दिएको छ, गाह्रो कुरो होइन, तर किताबको अहुीहरू चाहिँ राम्रोसँग पढ्नु पर्यो है। जो अहुीमा लेखेका मिनिङहरू छन् नि, प्रत्येक च्याप्टरमा दुईटा अहुी हुन्छ हो, त्यो अहुीमा लेखेका मिनिङहरू चाहिँ एकदम इम्पोर्टेन्ट, त्यहीँबाट यस्तो खालको क्वेसन आउने हो। ल हेर्नुहोस् त, एक नम्बरमा के गरिरहेको छ भनेपछि यहाँनिर हामीले चित्र चिन्नु पर्यो, इन्सा गरिरहेको छ है, इन्सा। अब यहाँनिर तपाईँलाई एउटा ग्याप दिने हो क्या, अब यो मिनिङ चाहिँ कम्प्लिट गर्ने हो, त्यति हो। नयाँ भनेको पढेकै कुरा हो, चित्र सहित दिएको हुन्छ, एकदमै सजिलो छ। ल हेर्नुहोस्, अब जस्तै यहाँनिर इन डट डट अनि त्यसपछि हादा भनेको छ। अब इन्सु हादा हो कि इन्सा हादा हो कि इन्सा हादा हो कि इनहा हादा हो, अब ध्यान दिने है। अब यहाँनिर इन्हा हादा भनेको त झराउनु हो, कम हुनु हो। इन्हा हादा भनेपछि कम भएको चित्र छैन, हा यो हा भएन। त्यसै गरी इन्सा हादा डबल छ होइन, यसमा चाहिँ हामीलाई चाहिँ के चाहियो, इन्सा हादा चाहियो र इन्सु हादा पनि होइन। अनि हामीले आन्सर छान्दाखेरि यसको बिचमा चाहिँ के हो त, अब इन्सा हो भनेर यसरी छान्ने हो। एकदमै सजिलो छ, गाह्रो छैन, ध्यान दिने। त्यसै गरी अब नेक्स्ट वान क्वेसन नम्बर 2 पनि हेरौँ। चित्र पनि आउँछ, मिनिङ पनि आउँछ, तर मिनिङ चाहिँ इन्कम्प्लिट हुन्छ है यस्तो प्रकारको क्वेसनमा, त्यसलाई चाहिँ फुल बनाउने हो, त्यति हो क्वेसन बनाउने। ल हेर्ने है, अब यहाँनिर यो मान्छे के गरिरहेछ त भन्दा नुहाइरहेछ। नुहाउनुलाई दुईवटा मिनिङ, एउटा मोग्यो खाता हो, मोग्यो खाता भने पनि नुहाउनु हो, अनि अर्को चाहिँ के हो त स्याव हादा हो। ल नि, अब यहाँनिर ध्यान दिने, हामीलाई मोग्यो खाता दिएको छ कि स्याव हादा दिएको छ त दिमागमा राख्ने। यहाँनिर दियो व हादा, ल नै, अब हामीलाई के चाहियो त, सेव हादा हो कि ज्याव हादा हो कि, यहाँ जे छ नि त, ज प्लस या ज्या है, आउँदाखेरि छ्याव हादा भयो, छ्याव हादा हो कि गेव हादा हो कि स्याव हादा हो त, अब के हो त यो स्याव हादा हो। यसरी छान्ने नयाँ प्याटर्न भनेको धेरै गाह्रो होइन, नयाँ प्याटर्न गाह्रो होइन, तर किताबको अहुई 1 र अहुई 2 छ प्रत्येक च्याप्टरमा, त्यो अहुईहरू एकदमै मिनिङ थाहा हुनु पर्यो है, मिनिङहरू एकदमै थाहा हुनु पर्यो, मिनिङ कम्प्लिट गर्ने हो। त्यसै गरी अब यो काम गरिरहेको पनि आउन सक्छ, कुनै औजारहरू पनि आउन सक्छ, मेसिनको नाम पनि आउन सक्छ है, जुनसुकै पनि आउन सक्छ, मिनिङ हो नि त यो। अब त्यसपछि अर्को 3 नम्बरमा हेरौँ त, 3 नम्बरमा अब के को चित्र हो यो, ध्यान दिने। अब यहाँनिर यो काठ च्याप्ने मेसिन हो है, यसलाई चाहिँ काठ च्याप्ने मेसिन हो। यहाँनिर फा इ अनि डट डट दियो, पुरा गर्नुहोस् भन्यो है।
अब फाइसु, फाइसु हो कि डबल सको उ ध्यान दिने, फाइजु जु हो कि है, पछाडि फाइसु हो कि छि हो त नै। अब ध्यान दिने। अब यहाँनिर ध्यान दिँदाखेरि फाइसु त हो, तर यो डबल वाला स चाहिँ होइन। स्पेलिङ पनि एक एक याद गर्नु पर्यो क्या, हो त होइन, जु पनि होइन। आन्सर के भइहाल्यो त? फाइसु। फाइसु भनेको के हो? काठ च्याप्ने मेसिन। अब यहाँनिर छि भयो त भएन, माङ्सी भएको भए चाहिँ हुन्थ्यो, माङ्सी भएको भए हुन्थ्यो, माङ्सी भनेको के हो त? मर भनेपछि छि हुन्थ्यो, यो पनि मिलेन। यसरी चाहिँ ध्यान दिने है। अर्को नम्बरमा हेरौँ। अब 4 नम्बरको हेर्नुहोस्। अब 4 नम्बरको चित्र के हो त भन्दा तलबाट कोइलाहरू माथि गइरहेछ, खनबेय भन्ने छ च्याप्टरमा, ध्यान दिने। अब यहाँनिर हामीलाई के दिएको छ? बेय दिएको छ, बेय दिएको छ है। अब यहाँनिर हेर्ने, खनबेय ग अगाडि आएपछि ख भयो, त्यसै गरी छाकामगीको छाक भयो, अनि सक के अरे सक्ताङ पहिला अब सक आयो अनि खन आयो, ध्यान दिने। अब डुप्लिकेट हो कि ओरिजिनल हो त्यो पनि तपाईहरुले मिनिङ पढ्नै पर्यो। हुन त खनबेय यो पनि त छ नि, ग अगाडि चाहिँ ख हुन्छ नि त है। अब यो ग वाला ख हो कि ख वाला ख हो त्यो चाहिँ ध्यान दिनु पर्यो, बुझ्नु पर्यो नि कुरा है। अलिकति डुप्लिकेट र अनि तपाईले ओरिजिनलको मिनिङहरू चाहिँ ख्याल गर्नुपर्ने भयो। अब यहाँनिर त के हो त भन्दा खनबेय भनेपछि कति भयो आन्सर यसको 4 हुनु पर्यो है। यसरी आउँछ। कुरो बुझ्यो नि त, गाह्रो छैन। अलिकति डुप्लिकेट र ओरिजिनल हेर्ने, त्यसको लागि पनि ध्यान दिइरहेछ। अनि तपाईहरुले मेन भनेको किताब राम्रोसँग पढ्ने, किताबका अहुईहरू राम्ररी बुझ्ने। नेक्स्ट वान हेर्नुहोस् है। अब त्यसपछि क्वेसन नम्बर 5 मा जाउँ। ल यस्तो पनि आउने हो। यहाँबाट के भइरहेछ? सेतो कपडा गइरहेछ, मेसिनमा घुम्छ, कलर लागेर आउँछ, बाहिरबाट निस्किन्छ। किताबमा छ चित्र, सबै किताबको धेरै आउने चित्रहरू नबिगार्नु होला यसपालि। अब हेर्नुहोस् है, यम भनेको छ, यम हादा। अब हेर्नु है, यहाँनिर से छ, यो के अरे छक छ, से छक हादा भन्छ एउटा। से छक हादा भनेको के हो त? धुनु हो। अब यो धोइरहेको छ त छैन, चित्रले पनि भएन भनेपछि हामीलाई यो छक चाहिने रहेछ त छैन रहेछ, से छक आयो। त्यसै गरी अब सेक भनेको कलर छ, अब यो सेक भनेको याम सेकबाट आएको हो, याम सेक हादा। अब हाम्रो मिलेको मिलेन, अब यहाँ ध्यान दिने है, याम सेक हादा भनेपछि याम डट डट हादा दियो भने त आन्सर कति भइहाल्यो? याम सेक हादा भइहाल्यो। चित्र पनि त्यही हो है। अब अर्को भनेको फ्योबेक, फ्योबेक हादा भनेको हो यो चाहिँ है, फ्योबेक हादा भनेको। अब फ्योबेक हादा भनेको के हो त? सेतो बनाउनु हो। यो फ्योबेक आएको भए यो पनि मिल्थ्यो, यो पनि मिलेन। र यो छेक भनेको छ, यो पनि मिलेन भनेपछि छङदाबुन कति रहेछ त? 2 नम्बर भयो। यसरी मिनिङ चाहिँ एकदमै जान्नु पर्यो। तपाईहरुलाई अरू केही गाह्रो आएको होइन, मिनिङ चाहिँ अझै ध्यान दियो है भने त्यति हो है, गाह्रो मान्नु पर्दैन। अर्को क्वेसन एउटा छ र अब यसमा हेरौँ, क्वेसन नम्बर 6 पनि छ। ल हेर्नु है, क्वेसन नम्बर 6 मा हेर्नुहोस्, खुइ गे चित्र हेर्ने। अब चित्रमा दुईटा, एउटा यो चित्र दिएको छ है, हेर्नु चित्र भयो। अब खुई कानका औजारहरू दुईटा, सेफ्टी दुईटा, एउटा खुई मा खे, अर्को खुई थप के गे भन्ने है, खुई थप गे खुई मागे। ल हेर्नुहोस्, अब तपाईँहरूले चित्रहरू पनि क्लियर गर्नु भएन भने मिनिङले मात्रैले पनि भएन, चित्र मात्रैले पनि भएन, जिम्माले अलिकति थप्पे चित्र र मिनिङ अझै धेरै ध्यान दिनु पर्यो। सजिलो त सजिलो, केही पनि गाह्रो छैन। अब यो के हो त चित्र भन्दा खुई माखे भनेपछि थप्गे भयो त मिलेन, मोजा यो के अरे आन्जन मोको मोजा भयो, अनि मो भयो आन भएन, के हो त मा भयो, खुईमा खे खुईमा गे। अब भन्दाखेरि के भन्छ, खुईमा के भन्छ है, पछाडि आएको कारणले के हो, त्यो उच्चारणले केही फरक परेन, ध्यान दिनु होला। यस्तो खालको मात्रै आएको हो, एउटा क्वेसन यस्तो आउन सक्छ है भने अब प्याटर्न चेन्ज भएको होइन।
ध्यान दिनुहोस्, तयारीलाई मजबुत बनाउँदै जानुहोस्, पढेका कुरा रिभिजन गर्दै जानुहोस्। अब हामी यसको लिसनिङ हेर्छौँ। लिसनिङ पनि छ नि त, लिसनिङको क्वेसन हेर्छौँ, गाह्रो केही पनि छैन। अब लिसनिङ पनि हेरौँ है त। रिडिङ बुझ्नुभयो होला, एउटा क्वेसन चेन्ज हो। लिसनिङ पनि सुन्नु। अब लिसनिङ पनि एउटा क्वेसन यस्तो खालको आउन सक्छ है भनेको हो। लिसनिङमा क्वेसन पनि लिसनिङमै भन्ने हो, अप्सन पनि भन्ने हो। पहिला चाहिँ हामीले गर्दाखेरि के थियो त भन्दा यहाँ अप्सन लेखिदिएको हुन्थ्यो, क्वेसन हुन्थेन है। अप्सन चाहिँ लेखेको हुन्थ्यो, क्वेसन हुन्थेन लेखेको। तर अब अहिले के गरिदियो भने क्वेसन पनि नलेख्ने, अप्सन पनि नलेख्ने। एउटा क्वेसन यस्तो पनि आउन सक्छ है भनेको छ। दिन त 28 नम्बरमा दिएको छ, त्यही 28 नम्बर नै आउँछ भन्ने होइन, 29मा पनि आउला, 32मा पनि आउला, केही समस्या हुँदैन। तपाईँले मेन्टालिटी के बनाउने त भन्दा 40वटा क्वेसन मध्ये जुनसुकै नम्बरमा आए पनि म मिलाउँछु। अब यो कम्प्युटर सिस्टम भएको कारणले गर्दाखेरि यति नम्बरमा यति नम्बरमा नम्बर वाइज क्वेसन आउँछ भन्ने दिमागबाट हटाउने, जहाँसुकै पनि आउन सक्छ। 40वटा क्वेसन हो, लिसनिङमा तलमाथि पनि आउन सक्छ, रिडिङमा तलमाथि पनि आउन सक्छ। सिरियल्ली पढ्ने भन्दा पनि जान्ने हो, छान्ने हो। कम्प्युटर चेकिङ हो। तपाईँले सही गर्नुभयो, 40वटै मिलाउनु भयो भने जति नम्बर भयो भने केही फरक पर्दैन। त्यही तरिकाले आफूले तयारी गर्ने र एउटा क्वेसन पनि भन्छ, अप्सन पनि भन्छ, अप्सन लेखेको हुँदैन, त्यति फरक हो। पुरानै क्वेसन हो, एस नो क्वेसन हो, डब्लुएच को क्वेसन हो, त्यस्तो गाह्रो क्वेसन आउँदैन। क्वेसन नम्बर 1 सुन्नुहोस्। अब दुई चारवटा क्वेसन हामी यहाँ प्र्याक्टिस गरौँ, त्यसपछि बुझिहालिन्छ। ल सुन्नु है,
1번 문제입니다.
보호구를 착용했어요. 보호구를 착용했어요.
1번,
어제 보내고 싶어요. 어제 보내고 싶어요.
2번,
귀마개를 착용하세요. 귀마개를 착용하세요.
3번,
안전화만 신으면 돼요. 안전화만 신으면 돼요.
4번,
반장님이 가져올까요? 반장님이 가져올까요?
반장님이 가져올게요. ल हेर्नु है, अब हामीलाई क्वेसन के गरेको छ भने फोगुरुल छाग्यङ हेस्सयो भनेको छ है। सेफ्टी औजार सबै लगाउनु भयो भनेको छ। एक नम्बरमा नमिल्ने भनेको छ। दुई नम्बरमा के अरे खुइमाकेरुल छाग्यङ हाँस्यो भने है त, हेस्सयो भने होइन। दुई नम्बरमा पनि मिलेन। तीन नम्बरमा के भनेको छ त भन्दा आन्जन वा मान सिनुम्यान थोयो, अरू सबै लगाइसके तर सेफ्टी जुत्ता लगायो भने हुन्छ भनेर 3 नम्बरमा भनेको छ है। आन्सर 3 भयो। र 4मा के भनेको छ त भन्दा फान्जाङनिमी छाग्याङ हेयो भनेको छ, त्यो 4 नम्बर पनि मिलेन। अब यो प्रकारको क्वेसनमा तपाईँले अहिले आन्सर यसको 3 भयो है। 3 नम्बरमा भनेको छ आन्सर। यसलाई भिडियोलाई रिपिट गरी गरी सुन्नु होला है, भिडियो रिपिट गरी गरी सुन्नु होला अनि बुझिन्छ। 3 नम्बर आन्सर छ। अब तपाईँहरूले के ध्यान दिनु पर्यो भने लिसनिङ बजाउँदाखेरि क्लासमा है, इन्स्टिट्युटहरूमा हामीले ट्याब इक्जाम दिँदाखेरि मजाले साथीसँग गफ गर्ने, सोध्ने, जसको बानी थियो अब त्यसको मिल्दैन। तानसेङ्गा जसले गरे नि अलिकति पनि अन्य सोच्नु भयो भने मिल्दैन है यो क्वेसन। योभन्दा अलिकति स्पिड कमाउँछ इक्जाममा, यसमा अलिकति स्पिड बढी भएको छ, त्यो चाहिँ अलिकति हामी घटाउँछौँ, अर्को भिडियोमा राम्ररी हुन्छ, मिस्टेक भएको छ। तर योभन्दा अलिकति स्पिड चाहिँ कमाउँछ, आउने सिस्टम यही हो। त्यही भएर तानसेङ्गा गर्नु भएन। ठ्याक्कै दिमागमा राख्ने के सोधेको छ त, क्वेसन के सोधेको छ, यस नो होला र डब्लुएच होला, यस्तो टाइपको क्वेसन भने दुईटा आउने सजिलो, कि यस नोबाट आउने हो कि डब्लुएचबाट आउने हो। यस नो र डब्लुएच को नियम मैले बारम्बार सिकाएको छु, भिडियो अरू पुरानो भिडियोमा पनि हेर्नु होला। र अब दोस्रो नम्बर सुन्नुहोस् न।
2번 문제입니다.
작업장이 너무 시끄러워지 않아요? 작업장이 너무 시끄러워지 않아요?
1번,
네, 너무 시끄러워요. 네, 너무 시끄러워요.
2번,
아니요, 너무 시끄러워요. 아니요, 너무 시끄러워요.
3번,
아니요, 소음이 심해요. 아니요, 소음이 심해요.
4번.
네, 더럽지 않아요. 네, 더럽지 않아요.
작업장이 시끄러우지 않아요? यति है आउने इक्जाममा। कार्यस्थल के अरे सिकुरजी आनायो भनेको हल्ला छैन र भनेको छैन त भनेर सोध्यो है। जी आनायो हल्ला छैन भने त हो। यसको मतलब के हो त भन्दा नेगेटिभमा क्वेसन गरेको छ है। अनि अप्सन नम्बरमा 1 नम्बरमा के भनेको छ भने ने सिकुरयो भनेको छ है। बुझ्नुभयो नि? अब तपाईहरुले ध्यान दिने, जब क्वेसन नेगेटिभमा आयो, नेगेटिभमा आउँदाखेरि क्वेसन नेगेटिभ आयो नि त हो। अब यहाँनिर तपाईले के छान्ने हो त भन्दा P plus N अथवा N plus P वाला छान्ने हो क्या। Positive negative negative positive. जी आनायो भने होइन, जानायो भने होइन, फेरि जानायो भनेपछि पोजिटिभ हो। जानायो ने हो पढाएको छ भने त्यो जानायो भने भए पोजिटिभ क्वेसन हो। त्यतिखेर नियम लाग्ने P plus P N plus N को हो। तर यसले जी आनायो भनेको छ क्या। अनि तपाईहरुले ध्यान दिने, यहाँनिर P plus P वाला छ, सुरुमा झुक्क्याइदिएको छ, अनि N plus N वाला ध्यान दिने। यदि पोजिटिभमा क्वेसन भएको भए के हुन्थ्यो त? पोजिटिभमा क्वेसन भएको भए, पोजिटिभमा क्वेसन भएको भए के हुन्थ्यो? P plus P N plus N हुन्थ्यो। क्वेसन नेगेटिभमा सोधेको छ, छागप जाङ्गी सिकुरक जियानायो भनेको छ। एक नम्बरमा नै सिकुरयो भनेको छ, त्यही भएर एक नम्बर मिलेन, धेरैले लगाउने एक नम्बर हो। दुई नम्बरमा के भनेको छ भने आनियो नमो सिकुरयो होइन, धेरै के छ हल्ला छ, त्यसकारण आन्सर कति भयो? 2 नम्बर। अनि 3 नम्बरमा त स्वयं सिमयो भनेको छ, अनि थरवयो भनेको छ है। दुईटा अप्सन त मिल्ने नमिल्ने आउने, त्यो तपाईहरुलाई थाहा भएको कुरा हो। यसको आन्सर कति भयो त? 2 नम्बर भयो। ध्यान दिनु होला है। त्यसपछि क्वेसन नम्बर 3 मा जाऊ। अब
청소기 플러그를 꽂았어요? 청소기 플러그를 꽂았어요?
1번,
네, 뺐어요. 네, 뺐어요.
2번,
아니요, 없어요. 아니요, 없어요.
3번,
아니요, 안 뺐어요. 아니요, 안 뺐어요.
4번,
아니요, 안 꽂았어요. 아니요, 안 꽂았어요.
अब तपाईहरुले ध्यान दिने, क्वेसन के भनेको छ त भन्दा 청소기 플러그를 꽂았어요, 청소기को प्लग घुसाउनु भयो, पोजिटिभ क्वेसन गरेको छ है। अनि 1 नम्बरमा पेसयो भनेको छ है, मिलेन। 2 नम्बरमा आन पेसयो भनेको छ, त पनि मिलेन। कसरी मिलेन त भन्दा उसले कोजा सयोको सोधेको छ, पेसयोको भन्ने मिलेन। 3 नम्बरमा पनि नमिल्ने भनेको छ है। 3 नम्बरमा पनि के अरे आन पेसयो के अरे कोजा सयोकै छ तर नमिल्ने छ। 4 नम्बरमा के भनेको छ त भन्दा चार आन यो आन कोजा सयो भनेको पोजिटिभमा क्वेसन सोधेको छ। आन्सर कि P plus P हुनु पर्यो कि N plus N हुनु पर्यो। त्यसकारण आन्सर कति भयो यसको? 4 नम्बर भयो है, 4 नम्बर। यो कुरा चाहिँ ध्यान दिने। ल अलिकति मजाले चाहिँ ध्यान दिनुपर्छ यो क्वेसनमा। अनि क्वेसन नम्बर 4 को सुन्नु त।
비계 설치 작업은 언제 시작해요? 비계 설치 작업은 언제 시작해요?
1번,
칼로 씨하고 할 거예요. 칼로 씨하고 할 거예요.
2번,
내일 오전부터 할 거예요. 내일 오전부터 할 거예요.
3번,
아니요, 안전난간도 설치할 거예요. 아니요, 안전난간도 설치할 거예요.
4번,
오늘 4시간 정도 할 거예요. 오늘 4시간 정도 할 거예요.
ल नै क्वेसनले के भनेको थियो त भन्दा फिगे सल्चिनन् अन्जे हाल्कायो। अन्जे भनेपछि समय चाहियो। अब 1 नम्बरमा समय भनेको छ त छैन। 2 नम्बरमा के भनेको छ? नेइल ओजले हाल्कायो।
अब ध्यान दिनु पर्यो क्या, तपाईँले सुन्दा सुन्दै आन्सर त आउँछ। डब्लुएच को आउने हो, यस नो को आउने हो। अघि हामीले यस नो को गर्यौं, अब डब्लुएच को गर्दैछौँ। डब्लुएच को अन्जे भन्ने बित्तिकै अरू तपाईँ चिन्तै नगर्नु न, तपाईँलाई समय भने चाहिँ एउटा मात्रै अप्सन आउने हो क्या। अनि अन्जे भने चाहिँ 2 नम्बरमा के भयो त? नेइल ओजने हाल गयो। त्यही भएर यसको आन्सर के भयो? 2 नम्बर है। अब 1मा पनि नमिल्ने भनेको छ, 3मा पनि मिल्दैन, 4मा पनि मिल्दैन। 3मा त आन्जन नानगाङदो सल्ची हाल गयो भन्ने छ, मिल्यो त? त्यो मिल्दै मिल्दैन। त्यसरी चाहिँ ध्यान दिने, सजिलो आउने हो तर केयरफुल चाहिँ हुनै पर्यो। माझीमा एउटा अर्को 5औं नम्बर पनि प्र्याक्टिस गरौँ है। मैले बारम्बार भनिरहेको हुन्छ नि तपाईँहरूलाई, अब स्यालसँग लड्न बाघको तयारी गर्नै पर्यो है। अनि सर्प सर्प लड्नु छ भने अजिङ्गर हुनु पर्यो आफूले, सर्पलाई त खान सक्नु पर्यो। आशा छ मिलाएर बुझ्नुहुन्छ। अब हेरौँ 5 नम्बर सुनौँ है त।
5번 문제입니다.
배추를 뽑을 줄 알아요? 배추를 뽑을 줄 알아요?
1번,
네, 고추를 딸 줄 알아요. 네, 고추를 딸 줄 알아요.
2번,
네, 배추를 뽑고 싶어요. 네, 배추를 뽑고 싶어요.
3번,
아니요, 배추를 뽑을 줄 몰라요. 아니요, 배추를 뽑을 줄 몰라요.
4번.
아니요, 배추를 뽑을 줄 알아요. 아니요, 배추를 뽑을 줄 알아요.
ल अब सुन्नुहोस् है, क्वेसनले के भन्यो त भन्दा फेछुरुल पोबुलचुल आरायो र अथवा उलचुल आल्दा मोरुदा भन्ने ग्रामर पढेका छौँ हामीले। बन्दा पोबुलचुल भने पोप्ता उखेल्नु क्या, बन्दा उखेल्नुलाई पोप्ता लगाउँछ है। बन्दा उखेल्ने के अरे उखेल्न आउँछ, उखेल्ने तरिका थाहा छ भनेर सोध्यो है। पोजिटिभमा क्वेसन छ। 1 नम्बरमा के अरे खोचुरुल तालचुल आरायो भनेको छ, खुर्सानी टिप्न थाहा छ भन्यो, मिल्यो त? उता फेचुको गरेको छ, खुर्सानीको मिलेन। 2 नम्बरमा के भनेको थियो त भन्दा 2 नम्बरमा फेचुरुल गोसिप फयो रे, मिल्यो त? गोसिप्तामा मिलेन नि त, उता आल्दा मरुदामा प्रश्न गरेको छ। 3 नम्बरमा के भनेको थियो त भन्दा आनियो फेचुरुल पोबुलचुल मोल्लायो, आनियो मोल्लायो, नेगेटिभ प्लस नेगेटिभ, आन्सर 3 भइहाल्यो। 4 नम्बरमा आनियो फेचुरुल पोबुलचुल आरायो भनेको थियो है। 4 नम्बरमा चाहिँ होइन मलाई टिप्न आउँछ भनेको थियो, त्यो मिल्दैन। ने भने भए 4 को पनि मिल्ने हो, आनियो भने त्यही भएर मिलेन। यसको पनि आन्सर कति भयो त? छङ्दाबुन साम्बन इम्निदा। ल यसरी चाहिँ छान्नु होला। अब तपाईँहरूले के कति बुझ्नुभयो कमेन्ट गर्नु छँदैछ र कुन कुन ग्रामर केमा कन्फ्युज छ त्यो पनि कमेन्ट गर्नु होला, म भिडियो त्यही अनुसार बनाएर हालिदिउँला, त्यो पनि भयो। अर्को कुरा चाहिँ तनाव चाहिँ नलिनु होला, टेन्सन लिएर हुँदैन, पढेर हुने कुरा हो, पुरानै कुरा हो, स्टाइल मात्र दुईटा क्वेसनको चेन्ज गरेको हो, कुनै प्याटर्न चेन्ज भएको छैन। सामाजिक सञ्जालमा चेन्ज कि चेन्ज भनेको छ, त्यस्तो प्याटर्न चेन्ज होइन, दुईटा क्वेसन तलमाथि हुनसक्छ भने हो। आफ्नो तरिकाले तयारी गर्नुहोस्, अल the best, सबैले पास हुनुपर्छ, मेहनत चाहिँ गर्नुहोस्। खामसामनिदा।